पूर्वतिर गएको थिएँ, कस्तो आउनै पाएन हौ छ्या।
केही पनि भएको छैन, झगडा परेको थियो, पछाडिबाट रड हानेर फरार भएको थियो, अहिले समातिसक्यो दिदी।
ए अन्त नि अचम्म भने कि कस्तो पछाडिबाट हाने है, अगाडि हान्नु नसकेर होला।
पछाडिबाट हानेको थियो, अहिले समाइसक्यो, 5 दिनको म्याद थप्यो अहिले।
ए त्यसको केटा र त्यसलाई नै।
दुइटैलाई। त्यो केटालाई त बिचरा त्यसले त्यो सर्मिलाले फसाइ बिचरा, त्यो बोयफ्रेन्ड चाहिँलाई त
अँ।
फसाएको हो त्यसलाई त बिचरा, त्यो दाइलाई त। मलाई अब सर्मिलाले
म त नानीहरूको बिजोगै छ।
बच्चाहरूको बिजोग भयो नि अरू भन्दा नि।
अँ भने अनि नानी पनि त्यसको के के भनिरहेको थियो त, हाँस उठेर हामीलाई थाहा छैन र भने कस्तो आइमे बोल्न पायो भन्दा जे पायो त्यही बोले है।
के बोले दिदी?
नानी त्यसकै हो, त्यसको बोयफ्रेन्डको के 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 भनिरहेको थियो त।
को हो? मेरो छोरी
अँ
हो त, मेरो छोरी।
थाहा नि हामीलाई के को हुन्छ हौ नचाहिँदो कुरो, मुना दिला र मलाई सबै थाहा नि।
त्यो दुःख पाइरहेको छ अहिले
के गर्छ मङ्गलले आफ्नै ढङ्गले भने जस्तो। कहाँ हो अहिले अनि?
घरमा।
ए अन्त अनि म त अझ भाडा बस्छु भनेको थिएँ त, त्यत्रो घर चाहिँ कहिले बेचेको र?
कसले?
तिमीले अहिले त्यत्रो घर चाहिँ घर भएको चाहिँ कसको अरे, त्यसको अरे?
त्यसको बाउ र त्यसको आमा होला नि।
हाँस उठेर म त अझ भाडा बस्थेँ अरे एउटा कोठा लिएर अरे, हाँसो लागेर मलाई त।
मेरो एउटा कोठा रे
अँ अरे त अनि त्यसो भयो सुने छैन।
हो भनिन् न, अनि हो शर्मिला त एउटा, शर्मिलाको त कोठै छैन, शर्मिला त अर्का घरमा बस्छ भनिन् न।
अयो नदेखे जस्तै गरे कि त्यसले, छ्या, कस्तो होला है, किन त्यस्तो गरे होला है छ्या नि, साथी भनेर नि अहिले त विश्वासघात गर्ने रहेछन् हौ।
खै मलाई त यस्तो घाट गर्यो, यस्तो घाट गर्यो, अब ठिकै छ। अब जेलमा छ अहिले,
अँ।
जेलमा छ अहिले
अनि अलिक सन्चो भयो अहिले?
यहाँ। अलिक कम भएन।
ए टाँका खोलिसकेको?
छैन दिदी, कहाँ खोल्नु
ए
होइन।
ए कहाँको चौकीमा थियो त्यो चाहिँ?
रुइरहेको छ अहिले त, बाउला जस्तो भइरहेको छ अहिले त।
अलिक पागल भइहाल्छ नि मान्छे चौकीमा बस्दा, न केही चलाउनु पाउनु, न बोल्न पाउनु, न केही गर्नु पाएपछि मान्छे जाँदैन त, डिप्रेसनमा गइहाल्छ नि।
मेरो छोराछोरीको बिजोग भयो भनेर रुइरहेको थियो। मलाई यति मात्रै भन, मलाई हान्न लगाएको कसले तँलाई, तँलाई कति पैसा दिएर हान्न लगाएको यति मात्रै भन भनेको। जो चोर उसैको ठुलो स्वर छ फेरि
ए भन्दै भन्दिनँ।
है। यसो भयो, यसो भनेर बहिनी दिएको रहेछ शर्मिला वाइबाले मेरो के अरे बुढाले, बुढा उता मेरो बुढा विदेशमा छ, मेरो बुढासँग मेरो सम्बन्ध राम्रो छैन, अनि मैले एउटा केटा बोयफ्रेन्ड बनाएको थियो, अनि त्यो बोयफ्रेन्डको बारेमा शर्मिलाले नहिँड भन्यो मलाई, अनि त्यही भएर रिसले हानेको भनेर बहिनी दिएकी रहेछ रानीले।
अँ अँ। ए अब अझै 5-6 दिन राखेपछि त्यसले सत्य कुरा ओकाल्छ क्या।
5 दिनको म्याद थपेछ।
ए कहाँ चक्रपति कता?
छोराछोरी चाहिँ हेटौँडा लगाएर राखेको छ।
ए
अरू के छ त?
ठिकै छ हौ, टेन्सन नगर, त्यस्तै हो अब त्यो पछाडिबाट हान्नेहरूले के गर्ने त, अगाडिबाट हान्न सक्दैनन्।
मैले यसो भनेको अघि पनि आइज अगाडिबाट जुत्ने तौरमा भनेको, चुप लगाएर रोएर कस्तो भयो, पागल भयो।
चौकीमै। यता उसको बुहारी होला, उता उसलाई राखेको होला होइन।
बोयफ्रेन्डको त घरबाटै बिगाऱ्यो, बोयफ्रेन्डलाई त त्यसले फसाइ कि हो।
अँ।
मलाई हात जोड्यो बोयफ्रेन्डले जसरी, बहिनी मलाई बचाइदियो भने हात जोड्यो।
ए
बोयफ्रेन्डले त मलाई हात जोडेको।
ए साथीले नि यस्तो घात गर्ने रहेछ नि, सँगै खाएको एउटै थालमा उखाल्ने रहेछन् है। छ्या।
त्यही त, म त भाडामा बसेर दिदी।
त्यही भनिरहेको छु त नि, भाडामा एउटा कोठामा भाडामा उहाँ मक्कलबारी अरे, अझ मक्कलबारीमा एउटा कोठा खोजिदियो भनेर आएर मैले।
तर अनि त्यो यस्तो हो कि त्यसकै रुममा गएर म कहिले कहिले बस्छु नि त, अनि त्यसलाई मैले टिभीहरू किनिदिएको थियो, त्यसलाई मैले के केहरू किनिदिएको थिएँ नि त,
अँ,
अनि त्यसकै म बस्थेँ कि म प्रायः।
ए मैले त कहिले देखेन हौ न त त्यत्रो, हामीले त अब तिम्रो घरै देखेको हो, होइन मजाले देखेको उसलाई त भाडा बसेको त्यो त कति पनि भएन त चिनेको होइन।
अनि म त त्यो त हिजो अस्ति चिनेको थियो, धेरै भएर 1-2 वर्ष भयो।
अनि हामीले कहिलेदेखि चिनेको, हामी त्यस्तो नजिक हुँदैन पनि त। अब तिमी पढ्दाखेरि कस्तो मान्छेलाई राति मलाई पढ्दा नि कस्तो राति नभनी ए दुनियाँ गएर त्यस्तो अब यो कुराहरू ननिकालौँ होइन, यहाँ लाइफमा कस्तो कस्तो गरेर उ गर्ने लास्टमा त्यस्तै मान्छेलाई चाहिँ उ गर्ने रहेछन् क्या राणीलाई।
त्यसलाई मैले भेटाउन पाएको भए त्यसको हात र खुट्टा काटिदिन्थेँ मैले। पुलिसले भेटायो कि मैले गोली हानिदिन्छु भनिहाल्यो, पुलिसहरू त रातारात खोजेर समातेर थुनिहाल्यो नि शर्मिला।
दुई झापड लायो भने के पो बारीको उसमा पुग्छ जस्तो छ हेर्दा जिउ पनि राणी।
त्यसको केटा त्यो बाबु भन्ने, त्यसको बाबु भन्ने केटालाई त दह्रो भाग्नु लागेको थियो, दह्रो कुटेछ
ए पुलिसले।
चौकीमा। यस्तो रहेछ त्यो त ओखलढुङ्गाको एकजना मनिष लामा भन्ने भाइको पैसा ठगेको रहेछ त्यो शर्मिलाको बुढाबुढी मिलेर। अनि त्यो शर्मिलाको नाममा चाहिँ 1 लाख रुपियाँ हालेको छ अरे, अनि भोलि गएर मुद्दा हाल्छु भने उसले भने।
ए त्यस्तो डेन्जरै हुनु परेछ हो। ए ल ल, त्यो भए पनि अब आफ्नो केयर गर, ठिकै छ। अब त्यस्तै हो क्या साथीहरू, धेरै विश्वास गर्नु हुँदैन।
ए मैले पाएको छोरी भने हात नानीलाई
अनि ला कति इन्टरभ्यू त्यसले फेरि कहाँ इन्टरभ्यू, फेरि पत्रकार पनि कहाँ इन्टरभ्यू दिन पुग्दा रहेछन् है त्यसलाई चाहिँ राम्रो राम्रो।
पत्रकारहरूलाई पनि मुद्दा हाले मैले।
अँ भने रिसै उठ्दो राम्रै कहाँ कहाँ बसेको थियो त्यहीँ त्यहीँ इन्टरभ्यू दिन पुग्ने रहेछन्। त्यति बेलासम्ममा त्यो पत्रकारले पनि न ठिक्क हुने क्या, यता पनि ठिक्क उता पनि ठिक्क, जाँठाहरू रिस उठ्छ
त्यो पत्रकार त मैले भेटेँ भने त यस्तरी हान्छु कि त्यसलाई भेट्यो भने मैले पर्न चौकीमा।
अँ भने झ्याम कि झ्याम लगाइदिनु पर्ने क्या जाँठा, रिस उठ्छ मलाई।
हो शर्मिला बाइबाको त घरै छैन, शर्मिला बाई त सुकुम्बासी हो भनिदिनु न तपाईँहरूले पनि।
म भन्दिनँ है, म सत्य कुरा बोल्ने मान्छे, म त्यो हावादारी कुरा गर्दिनँ। मैले देखेको घर देखेको अहिलेदेखि मात्र देखेको, उल्झाउनदेखि देखेको।
त्यसलाई त्यही भन्यो नि, त्यसलाई मैले भेटाएँ त्यसको हात खुट्टा भाँडिदिएँ मैले त्यो केटीको, पुलिसले समातेर छिटो राम्रो भयो।
अब 5-6 दिन बस्नु हो भने त्यो पागल भएर लु मिलौँ भन्न थाल्छ हेर्दा न।
कहाँ मिल्छ म त्यससँग त? त्यसको बच्चा बिजोग भयो कि भनेर माया लागेको थियो, त्यसको बच्चा हेटौँडा लगेर राखेको रहेछ।
अँ
ठिक छ अब छोडिदिनु, अब कहाँ अब बैगुनले बैगुन बनाएर बस्छ यहाँ, अब छोडिदिनु अब। त्यसलाई त्योसँग मुद्दा गएर मिल्यो भने यहाँ मेरो सबै घरबारै बिग्रेर जस्तो भइसक्यो।
अँ
यहाँ कति दुःख गरेर ऋषि सरले समात्न लागेको छ त्यसलाई।
अन्त
मलाई मेरो घरबारै छुट्छ, म घरबारै बिन हुन्छ त्योसँग गएर मिल्यो भने त।
हो
नछोड भयो
किन छोड्नु र अनि?
रोयो त्यो आज। त्यसलाई भोलि भेट्नु जानु त तपाईँ, म 1 किलो स्याउ 1 किलो अनार किनिदिन्छु, मैले दिएको नभन्नु जानु त। त्यसको त भेटघाट पनि कोही आएको छैन बिचरा।
अहिले मारिदिन्छ, म जान्छु चाहिँ होला म भेट्न। अचम्म छ हौ।
अघि मुनादीले पनि जा भनेको, मुनादीले त तोइ जा तोइ जा तोइ जा तोइ जा तोइ जा भन्छ। बिचरा त्यसको भेटघाट कोही आएन अनि बिचरा
मुनाले झन् कोही रहेन त।
कोही आएन। मैले सबै हेरेको, को आउँछ को जान्छ सबै पुलिसले निगरानी गर्छ क्या त्यसको चाहिँ, किनकि त्यसरी मलाई रड प्रहार भएको छ अनि यसमा कोही मिलेको छ कि भनेर त्यो भेटघाट जानेलाई पनि केयरकार गरेको क्या अहिले।
अँ ए अनि कहाँ जान्छु म अब?
केटाको पनि केटीको पनि कोही पनि आएन अहिलेसम्म भेट्न।
त्यसको बुढीहरू पनि आएन अरे।
अँ त्यो केटाको त बुढी पनि आएन, घरबारै बिग्रियो रे
ए बिग्रियो अब चौकीबाट निस्केर बिहे गरेर बस्यो हुन्छ दुईजनाले।
बिचरा। हेरौँ न अब के के हुन्छ। कहाँ हो तपाईँ?
म त यता गोलढुङ्गा।
ए भन्नेले के के भन्छ के के भन्छ भनिरहेको छ, अब म त केही भन्दैन।
अँ
त्यसले मलाई सामाजिक सञ्जालमा आएर आफू भाइरल हुनलाई जे पनि बोल्यो, अहिले दुःख पायो होइन।
अँ भन्नु फेरि अरूलाई चलाएको भए पनि त हुन्थ्यो नि, अचम्म लाग्दो भने म त छक्क पर्छु भने।
नेपालको मुला ए मै हुन् भने मुलालाई त मैले ठिक पार्छ मैले, त्यो जब झारे आइन मैले पालेको कुकुर हो त्यो त। फेरि नेपालको मै हुन् भने मान्छे त ठिक पारिदिन्छ, त्यो त को हो र त्यो?
अँ
त्यसले त मलाई छोयो कि त्यो त पोल्यो भनेर जान्छ, सबैले भनेर सर्मिलालाई छोयो अब यसको लाइफ गयो भनेर त सबैले भन्नु थियो क्या भित्रभित्र त।
अँ कतिजना छोरी मान्छे त उब्रिएर उहाँ तमास गरिरहेको।
नेपालको मै हुन् मान्छे, मै हुन् भन्ने मान्छे त सक्दैन। अनि खाना खानुभयो?
औ खाएको। ल ल, आफ्नो केयर गर राम्रोसँगले। कहाँ भेट्न आउनु नि, कहाँ हो कहाँ देखेको छैन।
म निको भइसक्यो, अब यसरी बोल्दा हुन्छ। अब
ए,
निको भइसक्यो अन्त।
नानी गइसक्यो हेटौँडा?
नानीको चक्लेट है,
ए।
नानीकै चक्लेट खाएर बसिरह म। भात खायो, नानीको चक्लेट खाँदैछु। त्यो बच्चाको बारेमा जे पायो त्यो नबोलिदिएको भए मलाई रिस पनि उठ्थेन कि दिदी, सुन्नु न है।
अँ अँ।
बिचरा त्यो बच्चा मैले कस्तो दुःख गरेर पालेको, अर्काको बच्चा ल्याएर पालेको होइन, त्यस्तो माया गरेर मैले आफ्नो बच्चालाई भन्दा नि बढी माया गरेर पालेको बच्चाको विषयमा नाना थरी बोलेको।
यो सर्मिला।